हेलो हाई गुड मर्निङ सबैजनालाई। आज चाहिँ तिहारको दिन चाहिँ आज बिहानै बिहानै मामाले चाहिँ यस रेडी गरिसकेछ, गाई पुस्नुको लागि रेडी गर्दैछ हाम्रो मामाले।
गाई पुस्नु ठिक पारेको नि त अब।
ठुलो नाङ्लोमा गर्नु सजिलो हुन्छ, नाङ्लोमा गर्नु सजिलो हुन्छ बोक्नु।
हजुर, आज के छैन यति घाँस नुन
बनाउनुहोस् अनि बोक्नु सजिलो होइन।
छैन, अलिकति उहाँको काटिने
ए ल अब यहाँ चाहिँ गाईलाई पनि खानेको लागि खाना खानुको लागि चाहिँ बनाउने।
उयो
अन्त गाईको मालाहरू बनाउँदै रहेछ। यसपालि चाहिँ फुल चाहिँ हाम्रोमा चाहिँ एकदम नभएको हो, किनभने टाइमै भएन हाम्रोमा चाहिँ फुल नै जिउँदैछ हौ, कोपीलाई बोकिरहेछ। यहाँ रेडी गर्दैछु यो गाईको लागि, गाईलाई। अन्त यता रोटी पनि बनाइदिँदैछ गाईलाई। र आज चाहिँ बिहानदेखि उठेकोदेखि चाहिँ टक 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 अब गाईलाई पूजा गर्नुको लागि चाहिँ रेडी गरिँदैछ है। गाई पुजेको देखाउनेवाला छु।
मामाले खिच्दै
ल अब हामी चाहिँ गाई पुस्नुको लागि जाँदैछौँ। आर्यन उठेन है। ल अब हामी चाहिँ यहाँनिर यस्तो रेडी तयारीको साथमा चाहिँ हिँड्दैछौँ। ल अब हामी चाहिँ गाई पुसेर आएर चाहिँ त्यहाँबाट फेरि बेलुका चाहिँ लक्ष्मी पुस्ने हुन्छ। अन्त अब आज चाहिँ हामी यसरी जाँदैछौँ।
फेसबुक डिलिट गर्दैछु त।
ल यस घाँस रेडी। ल गाई चाहिँ यहाँ छ। केही छ
अब सुरु भयो क्यामेरा खेलाउने मात्रै हो।
यो गाई छिच्ची छ अरे
यो तल उयसमा हालिदिइराख्नु छ होइन नाइजा म लाग्यो होइन।
है,
ल
जुत्ता लगाएर आउनु पर्ने
यहाँको माथि जुत लातहरू होइन ऊ उतापट्टि
उतै गयो पाखा
धुप धुप
कहाँ कहाँ गएको पाखा उतै जानु
जा त यता हौ माथि हुन्छ
कहाँ घुमाइबस्नु
भन्दै नै नगर्नु यो
बोलाउनु गएको रहेछ।
अलग गर्नुपर्छ। त्यो पानीले
है कमल
पेल्नु
मैले भनेको
हो।
अन्त त त्यसो त साइलाले
यता म माथिल्लो साइडमा जानु नि। छोराछोरी मान्दैन यो उयो चाहिँ गाई चाहिँ।
बिरुवा
हामीले कति वर्ष भयो है यही बुबुहरूको गाईलाई नै पूजा गरेको। यसपालि पनि यही गाई हो। पहिला तपाईँहरूले देख्नुहुने गाई पनि यही हो।
माला टिका लगाएर
It's why.
आशा चाहिँ किन हाँसेको किन?
डढालो
अबै अबै
ठुलो काम गरेको छ,
गर्नु मान्दै मान्दैन।
ठुलै काम गरेको।
ठुलै काम गरेको छ तैँले खुट्टा डढाएर।
के माला लगाउनुपर्छ है।
खाइदिन्छ माला, बिस्तारै लगाऊ है। तर बाँध्यो झरिहाल्छ।
अब के लगा
के अन्त त्यहाँबाट मेन
अन्त खोले खाँदैछ।
ल
गोरुलाई चाहिँ घाँस लगाइदिउँ होला।
तल गएर
उपरको चाहिँ बाछा हो गोरु, अनि उसले त्यही भएर चाहिँ गोरुको चाहिँ भोलि है।
त्यो गएर भाँडा दिएछ, त्यस भाँडामा खनाइदिन्थ्यो खाएर।
अलिक खानु छ, अलिक बाटो ल्यायो कि गएर त।
ए माने नि गर्नु।
ल हेलो, लु फोटो एउटा।
एकदम
अहिले फेरि मामाले गर्नुहुँदैछ। हाम्रो यो गाई चाहिँ अलिक छुट्टी खालके छ र चाहिँ एकजनाले मात्रै गरेको मजाले पूजा, फेरि हान्नु पो खोज्दो रहेछ है।
गयो अब यो चाहिँ यस्तो मिलेको पारम्परिक
हो त, दुधहरू कति लाफिर गर्छ र।
स्टाइलमा चाहिँ अब गरेको यस्तो हुन्छ उहिलेको
त्यही भएर म त यहीँ बस्छु, कोही बेला दुधै आउँदैन नि।
भाँडा पनि सानो त,
अघि हामीलाई देखायो होइन,
वेस्टर्न भाँडा त हो।
मैले त बिर्सेछु पहिला।
ल
उयो गर्दैन बेसी है।
भाँडा लिएर गाई पूजा आउँदैछ है यहाँ अघिल्लो चरणमा
ल यहाँ दुईजना लु यसपालिको
सेकेन्ड
यस्तो हुन्छ।
गाई पुज्दैछ हाम्रो कान्छा कान्छीले।
यसले स्याङ्काउनु पऱ्यो, स्याङ्काइदिनु पऱ्यो।
राम्रो उतै जान यहीँ जान हौ भित्रै थलाइमा कस्तो।
हाम्रो कान्छीको चाहिँ यसपालि सेकेन्ड गाई पूजा हो।
अब पो राम्रो आयो त।
हाम्रो घरमा आएर चाहिँ एक वर्ष भयो
लु
कान्छीलाई लिएर पनि आएको उमेशले।
यस्तो गर्ने हल्का
अनि यसपालि चाहिँ सेकेन्ड भाइ बहिनीले, भाइ बुहारी
निधारमा गरिदिनु न।
निधारमा।
र मेरो चाहिँ बहिनी हो, पूजा गर्दैछ उसले पनि।
यस नाच्यौँ।
त साथीभाइ हो, अब हामी चाहिँ यहाँनिर रोटीको पिठो कुट्नु आँटेको, मुस्ली र ओखली चाहिँ रेडी गरेर अब हामी चाहिँ यहाँनिर पिठो कुट्ने हो। चामल भिजेर आएको छ, अन्त यसलाई कुटेर चाहिँ बेलुका चाहिँ सेलरोटी बनाउने है त गाइस। ल
यो चाहिँ भिडियो बनाउने खाले रहेछ है ल।
अम्बक हाम्रो घरको पिठो। ल यहाँ चाहिँ छोराले चाहिँ के को मसला बनाएको यार, रोटीमा लाउने चाहिँ मसला बनाउँदैछ।
दीपावलीको सरसफाइ गर्दा बुढाको एक्सको चिठी भेटिएपछि अरे हौ, एक्सको चिठी भेटेर बुढीले ग्लास लगाएछ सफा गर्दै गर्दा।
रोटीमा
यसपालि पुरा यस्तो बनाएको छ नि। टाढो बनाऊ न।
गर्दा गर्न एकपल्ट फेरि एकपल्ट
छ्या नाकहरू के निकालेको त्यस्तो
त्यही त हुन्छ, त्यस्तो हुन्छ। गर्नु
ए थाक्यो।
एउटा डस्टबिन किनेर आएर अब चाहिँ मैला नबनाउनु भनेर।
यत्तिकै भन्नु।
ल ऱ्यान्डम।
अरे यसो यसो टक टक भन्दा भन्दा कति भयो त्यसो गर्दा
ल यतिको भएको चाहिँ मध्य चलिरहेको छ हाम्रो यहाँनिर चाहिँ।
मान्छे त खाँदैन
अब सर पोलेर चाहिँ आज चाहिँ हामी छिटै रोटी पोलिसक्ने, किनभने बेलुका टाइम छैन, त्यही भएर चाहिँ।
गर्मीमा के खान्छ चिसो।
त्यसो पनि खाँदैन।
ल रङ्गोली यहाँ चाहिँ एकदम बनाउने तपाईँहरूलाई देखाइरहेको छु प्रोसेस यसरी बनाउँदैछ। एकचोटि चडक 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 बनाउने मेकरम्यानहरू यहाँ छ, मगाएको सिलगढीबाट मगाएकोहरू यहाँ छ। तपाईँहरूलाई पनि चाहियो भने कन्ट्याक्ट राख्नु होला यस्तो। ल हाम्रोतिर चाहिँ लाइट छैन, लक्ष्मी पुज्ने टाइम भइसक्यो।
अन्धकारमा यसरी बसिरहेछ, अँधेरोको झिलिमिली भइसक्यो यहाँनिर।
लक्ष्मी दही पठाएछु नि, लक्ष्मी दही पठाएछु र यहाँ।
र चाहिँ यहाँ $100-200 चाहिँ गाडी पठाएछ। ल यता अब यसलाई खतरा देख्ने रहेछ त आजको त हो, लक्ष्मीको त मजाको। ल लाइट चाहिँ छैन हो, लक्ष्मी पुज्न आँटेको के हो यस्तो यो पनि अब के भन्नु सरकारलाई। ल यो बत्ती चाहिँ छिट्टो पठाइदिने होला भयो, छिट्टो छिट्टो छिट्टो। यहाँ चाहिँ साह्रै हो अन्धकार, अन्धकारमा चाहिँ के गर्नु, सबै रेडी गरियो तर लाइटै छैन, बिजुली नै छैन। बिजुली नभएपछि दिवाली अन्धकार, मजा आयो त अन्त। ल अब हामी चाहिँ लक्ष्मी पुज्नुको लागि रेडी भइसक्यो। लाइट बल्ल बल्ल आएर चाहिँ अब हामी चाहिँ लाइट पर्खेको हो। ल
चिसोपट्टि बाल्यो पनि अलिक छिटो छल्किन्थ्यो, जरापट्टि रहेछ।
यहाँ बाले भनेको थियो।
ल अहिले हो भने चाहिँ हाम्रो चाहिँ अब यहाँनिर दियो जलाउने कार्यक्रम
त्यसै छल्किनु।
अच्छा यताबाट आएर यहाँ पनि देखाउँ।
भइरहेको है त। यहाँनिर सबैजना दियो जलाउँदै
अच्छा
दिवालीको ऊ पनि दियो जलाउँदै है त।
यहाँ देखाउँ ल। आर्यन बाबुलाई पनि खिच्देऊ। हाम्रो आशा चाहिँ क्यामेराम्यान हो आजको हाम्रो।
त्यो डन्ठा उता राख त
ऊ त्यो सेतो भए पनि फुल्की दियो।
पापाले थाल्यो भित्र, पापालाई यता बोलाउनु। ए मेरो पनि फोटो गर्नुपर्ने अरे, मेरोबाट बोकिदेऊ न।
सबै बिजी छ है आज चाहिँ,
दुलो पर्छ यहाँ।
बिजी छ। यता आर्यन पनि बिजी नै हो, नाच्दैछ।
यो कुर्ता के गरेर लगाएको?
अब भयो, अब
हाम्रो चाहिँ यस्तो बनाएको छ है रङ्गोलीहरू चाहिँ।
तर यस्तो ल्याउँछु कि फ्लास बाल्नु न। म यो पछाडिबाट खिचिदिँदै थिएँ हौ, यो सर्ट यहाँ लिएको छु नि, त्यो जोड्नुपर्छ। यो फ्लास लागि
पापा पनि आउनुहुँदैछ। पापा पूजा गर्नुहोस् न,
देखा ल म अनुहारमै हो, यो टक्कै बालेको जस्तो गरेर म एकछिन म भन्छु।
लु भित्र आउँ है सबैजना,
फेरि 1 2 3
त्यहीँ गर्नु भन्नु नि पापालाई।
यहीँ गार्नु नि त।
किन म भन्छु।
पूजा गरिसकेर चाहिँ फोटो खिचौँ है। जाउँ भित्र
ल।
जाउँ। अरे आउनु कान्छी।
पर्स
कसको
तिम्रोले
जय जय लक्ष्मी रमला श्री जय लक्ष्मी रमला।
आएछ।
भिडियो बनाइरहेछ।
ए आइरहेछ।
माथि क्यामेरा रहेछ नि। कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। तुमेव माता तु पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या तुमेव।
नातिलाई यहाँ।
आशीर्वाद दिनु पर्यो नि। उतल डोको पर्ला। कोलाई ढोकी?
ल।
बुढीहरूलाई त लगाइदिँदा हुन्छ है, तर छेत्री बाहुन त बुढीलाई पनि टिका लगाइदिन्छ नि।
अन्त त यहाँ लाउने त यहाँ लगाएर मात्रै
हाम्रो उयसको चाहिँ लाउँदैन, तर लगाइहाल्नुपर्छ।
ल।
ल ढोक।
बाबालाई ढोको,
एकछिन पर्छ नि त।
ल।
ल ल अब चाहिँ हल्का ल ल ल ल ठुलो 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 ठुलो।
अन्त सानो नोट चल्दैन नि।
छोरी मान्छेलाई त लाउँदैन हौ त्यस्तोमा।
पापाले मामालाई टिका लगाएर पैसा दिएर हाई thank you दिँदैछ, हाई thank you आज।
टिका लगाएर पैसा दियो। उहिले आशालाई पनि दिनु नि।
फालले शूलधारी साई शङ्करा भन्नु त।
ल हामीले चाहिँ यहाँनिर लक्ष्मी पूजा पनि पुजिसक्यौँ है। लक्ष्मी पूजा पुजिसकेर चाहिँ अब हामी यहाँनिर फोटो सेसन चल्दैछ यहाँनिर। आजको के रह्यो, कस्तो रह्यो कमाइ?
कमाइ त के भन्नु, कमाइ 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 भन्दैन,
आजको कमाइ के हो?
त्यो ब्लेसिङ हो त्यो एउटा।
आजको ब्लेसिङ कस्तो रहेछ हौ? ठिक ठिकै?
ठिकै हो, अरू बेला भए अरू बेला त भएको थिएन जस्तो लाग्यो, भएको जस्तो लागेन मलाई। अरू बेला आशीर्वाद दिँदैन थियो नि।
यो ब्लेसिङ दिँदैन थियो, आशीर्वाद मात्रै दिन्थ्यो। ल एकछिन।
मनमा नै दिन्छ नि।
ल अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ टनाटन फोटो सेसन चल्दैछ। पूजा गरिसक्यो हामीले।
पुरै यस लु
यहाँ पोजिसनले यहाँ चाहिँ यस फोटो खिच्ने कार्यक्रम चलिरहेछ।
बामा यो भन्नु त तपाईँ
बिहाइन्ड the scene यस्तै छ। दिवालीमा सल्काएको चाहिँ नसल्केर, यही नसल्केर चाहिँ टक्कै सल्किँदाखेरि चाहिँ होलीमा लास्टमा होली हुन्छ नि। होलीको बादमा है हिजो हेरेको हामीले लास्टमा पड्किँदाखेरि त होली भइरहेको हुन्छ, ह्याप्पी होली भन्दै गरेको। ल यहाँ चाहिँ पढेका झिरझिरेको यहाँ सुरु भइरहेछ।
अनि साथीहरू त आएन नि त।
अघि मलाई किन ढाँटेको?
कस्तो टाइम लागेको होइन?
उहाँ राख न त।
डर लाग्यो मलाई, हात पोल्यो।
खै लु छु एउटा।
ल हाम्रोमा चाहिँ भैलिनी फर्स्ट भैलिनी पनि आइसकेको छ।
यता हौ कहाँ?
पछि जानु भयो नि दुईजना।
यहाँहरू चाहिँ
भिडियो गर्यो?
ल अब हाम्रो चाहिँ सेकेन्ड भैलेनी आएको छ है हाम्रो घरमा। ह्याप्पी दिवाली भन्दैन त हौ।
ह्याप्पी दिवाली।
टिङ टणेक टिङ टिङ टणेक टिङ होइन, उयोले भने जस्तो ह्याप्पी होली। ह्याप्पी दिवाली। पनि हुन्छ त्यहाँ।
बिस्तारै।
ल काकीहरू भर्खर आउनुभएछ। सबैभन्दा फर्स्टमा आउने काकीहरू चाहिँ आज ढिलो भयो त हौ।
आर्यन घोप्टेर नगर,
क्यान्डल लानु पर्थ्यो नि, क्यान्डल दिउँ।
अनुहार अलिक छोपेर गर है।
ल भैलेनीलाई welcome गर्दै हामीले चाहिँ यहाँ चाहिँ पटेका पनि पड्काइदिइहाल्यो।
आशाले चाहिँ दिवालीको जलाउँदैछ क्यान्डल। ल
खोजी एलै काछ हेर्दा राम्रो माछा पुछे माछा राम्रो माछा बैगुनीलाई गुन्ने मासु खोजी ल्याइजाउ काछ। ओनिरा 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 जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने निरा जहिले।
रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने सधैँ मै हो फकाउने, मै हो फकाउने सधैँ मै हो फकाउने। मै रिसाउँदा माया पिरिम कसले बचाउने? निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला